वातावरण चाहिँ पैदा भयो कि उहाँहरूले चाहिँ यो चाहिँ दुई तिहाईको दम्मबाट यो चाहिँ सहमतिबाट चाहिँ बनेको हस्पिटललाई चाहिँ आज यसरी चाहिँ यसमा नेग्लेक्ट गरेर चाहिँ राख्नु यो चाहिँ बिल्कुलै ठिक भएन। सभामुख महोदय, खास गरेर यो चाहिँ अहिले यो चाहिँ जुन भनौँ न अब चाहिँ यो प्रदूषणको जुन मात्रा यत्रो विघ्न चाहिँ बढिरहेको बेलामा यो हेल्थसँग चाहिँ रिलेटेड, त्यसमा पनि यो चाहिँ रेस्पिरेटरी सँग चाहिँ यो श्वास प्रश्वाससँग सम्बन्धित हस्पिटल त अति आवश्यक भएको बेलामा यो चाहिँ जुन स्वास्थ्य क्षेत्रमा यो चाहिँ जुन पेसेन्टको सङ्ख्या चाहिँ बढ्दै गइरहेको बेलामा यो चाहिँ श्वास प्रश्वाससँग रिलेटेड गिरिजाप्रसाद कोइरालासँग चाहिँ नाम जोडेकै कारणले गर्दाखेरि के यो अहिलेको यो वर्तमान सरकारले यो चाहिँ राष्ट्रलाई आवश्यकता परेको यो चाहिँ जुन राष्ट्रिय स्तरको र गठन आदेश मार्फत यो चाहिँ सञ्चालनमा रहेको हस्पिटललाई यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ नेग्लेक्ट गर्नु भनेको कुरा यो चाहिँ राम्रो भएन भन्ने कुरा फेरि पनि हामी चाहिँ भन्न चाहन्छौँ। सभामुख महोदय, यो चाहिँ खास गरेर हामीले चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ चिनेका, किन भन्दाखेरि अहिले हाउसमा भएका पनि यो चाहिँ दोस्रो संविधान सभाको नेतृत्व गर्ने हाम्रो चाहिँ तत्कालीन पार्टी सभापति प्रधानमन्त्री सुशील कोइरालाजी जसको नेतृत्वमा यो भन्दाखेरि चाहिँ फेरि पनि तपाईँहरू यो चाहिँ सभामुख महोदय, यो चाहिँ फ्याक्ट चाहिँ कस्तो भन्दाखेरि तितो चाहिँ हुन्छ, बिटर हुन्छ भन्छ। यो चाहिँ प्रथम संविधान सभाबाट चार चारजना चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ नेतृत्व गरेर प्रथम संविधान सभाबाट चाहिँ संविधानै जारी नगरिकन भङ्ग गरेको त तथ्य त छ नि त। आखिरमा दोस्रो संविधान सभामा काङ्ग्रेस सबभन्दा ठुलो दलको हैसियतले तत्कालीन सुशील कोइरालाको नेतृत्वमा यी कम्युनिस्ट वामपन्थीहरूले यो चाहिँ जारी गर्न नसकेको संविधान जारी गर्ने नेतालाई चाहिँ सुशील कोइरालाज्यूलाई आज यो हाउसले चाहिँ के उहाँको नाममा रहेको कारणले गर्दाखेरि यो चाहिँ जुन बाँकेमा रहेको सुशील कोइराला प्रखर जुन क्यान्सर हस्पिटल छ त्यसलाई चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन गठन आदेशबाट एउटा चाहिँ सञ्चालन गर्दै आएको हस्पिटललाई त्यत्रो चाहिँ अब यो चाहिँ भनौँ न सेक्रिफाइस गरेको लिडरलाई, त्यत्रो अचिभ गरेको चाहिँ नेताको नाममा रहेको हस्पिटललाई यसरी चाहिँ कस्तो भन्दाखेरि यो वर्तमान यो चाहिँ दुई तिहाईको सरकारले जुन तवरले राखेर चाहिँ गरेको छ यो बिल्कुलै ठिक भएन भन्ने कुरामा फेरि पनि म सभामुख महोदय मार्फत भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, खास गरेर अहिलेको यो चाहिँ दुई तिहाई सरकारको चाहिँ अहिले भनौँ न अब विभिन्न यो चाहिँ सेक्टर्सहरूमा यो चाहिँ कुनै क्षेत्रमा पनि यो सरकारले चाहिँ सुचारू रूपले चाहिँ आफ्नो चाहिँ कदमहरू चाहिँ अगाडि बढाउन सकिरहेको चाहिँ छैन। स्वास्थ्यमा चाहिँ हेर्नु हो भने अहिले चाहिँ डाक्टर गोविन्द केसी आज चाहिँ कति 14 दिनमा चाहिँ 14 दिनमा यो चाहिँ जुन आमरण अनसनमा उहाँ बसिराख्नु भएको छ, उहाँको जीवन रक्षाको लागि पनि त यो ह्युम्यानिटेरियन कारणबाट पनि मानवीयताको नाताले पनि उहाँसँग चाहिँ सरकारले यो सम्झौता गरिसकेपछि सरकारलाई के त्यस्तो चाहिँ अप्ठ्यारो रह्यो कि समझदारी चाहिँ आफ्नै आफैले गर्ने अनि आफै यो चाहिँ के छ भन्दा सरकारमा रहँदाखेरि त्यही सरकारले चाहिँ बिल्कुल त्यसलाई चाहिँ वास्ता नगरिकन जुन यो समझदारीलाई चाहिँ टुटाउने, यसले गर्दाखेरि त सरकारको विश्वसनीयतामाथि नै यो नेताको चाहिँ विश्वसनीयता र चाहिँ सरकारको विश्वसनीयतामाथि नै यसमा चाहिँ धेरै ठुलो चाहिँ प्रश्न चिन्ह चाहिँ खडा भएको छ भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, अब चाहिँ कुरा चाहिँ लामो गर्नुभन्दा पनि म एकदम स्पष्टसँग सभामुख महोदय मार्फत फेरि पनि यो जुन हाम्रो चाहिँ नेपाली काँग्रेस संसद दलको यो प्रतिपक्षको दलको चाहिँ यो चाहिँ जुन नाताले हाम्रो चाहिँ हैसियतको अनुसार हामी चाहिँ स्पष्टसँग यो चाहिँ हाम्रो चाहिँ आदरणीय नेताजीहरूको यो चाहिँ जुन गिरिजाप्रसाद कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र यो तनहुँमा भएको र त्यस्तै गरिकन बाँकेमा भएको यो सुशील कोइराला यो प्रखर जुन क्यान्सर हस्पिटलको यो चाहिँ जुन अरू 9वटा यो राष्ट्रिय स्तरीय तवरमा चाहिँ चलेको यो चाहिँ संस्था स्वास्थ्य संस्था जस्तै यो पनि के छ भन्दाखेरि सङ्घीय सरकारको मार्फतै यो चाहिँ सञ्चालित हुने निर्णय जबसम्म चाहिँ क्याबिनेटबाट चाहिँ यसमा चाहिँ यो हाउसलाई चाहिँ जानकारी हुन्न। तबसम्म सभामुख महोदय मार्फत हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी बाध्य हुन्छौँ कि यो संसदको कुनै पनि प्रक्रियालाई चाहिँ अगाडि बढाउन हामी चाहिँ दिँदैनौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरूलाई यहाँ वेलमा आउने सम्भवतः स्थिति बनिसकेका छैन। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मैले यस विषयमा खास गरेर हिजो उठेको र आज पनि प्रसङ्गवश उठेका कुराहरूमा हिजो संसदमा मैले हिजो नै सरकारको विशेष ध्यानाकर्षण गराइसकेको छु। मान्य सदस्यहरू, सरकारको विशेष ध्यानाकर्षण गराएको छु। मान्य सदस्यहरू, म संसदको बाँकी कारवाही अगाडि बढाउँछु। मान्य सदस्यहरूले आफ्नो ठाउँ जानुहोस्। म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, मैले यस विषयमा मान्य सदस्यहरूले हिजो नै मैले मान्य सदस्यहरूले उठाएको कुरालाई सरकारको विशेष ध्यानाकर्षण गराइसकेको हुनाले मान्य सदस्यहरूले आफ्नो स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू आफ्नो स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, मैले अनुरोध गरेँ हिजो मान्य सदस्यले उठाएको कुरालाई मान्य सदस्यहरू आफ्नो स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू आफ्नो स्थान ग्रहण गर्नुहोस्। म अगाडि आफ्नो बाँकी कारबाही अगाडि बढाउन चाहन्छु। आउनुहुन्छ?
मान्य सदस्यहरू, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।